सर्वप्रथम तपाईँलाई हाम्रो काठमाडौँ अनलाइन मिडियामा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो माइतीघर मण्डलामा आज यसरी विरोध कार्यक्रम रहेछ। दैनिक नागरिक दैनिक बचत तथा ऋण सहकारी संस्था पीडितहरूको सामूहिक आन्दोलन तथा कार्यक्रम। यसमा तपाईँहरूले माग पनि राख्नु भएको रहेछ, शोभा कार्की जनताको बचत फिर्ता गर, भ्रष्टाचारी शोभा कार्की मुर्दाबाद, जनताको पसिनाले कमाएको पैसा फिर्ता गर भन्नुभएको रहेछ। तपाईँहरूको माग यसरी माइतीघर मण्डलामा तपाईँहरूले विरोध गर्दै गर्दाखेरि तपाईँहरू सबैजना बचतकर्ता नै हुनुहुन्छ होला।
सबै बचतकर्ता नै हो।
बचतकर्ताहरूको यत्रो दुःख पीडालाई उहाँले कसरी लिनु भएको छ होइन, तपाईँहरूले यो मिडिया मार्फत हामीलाई
उहाँ चाहिँ शोभा कार्की यसको अध्यक्ष पनि हुनुहुन्छ सहकारीको। उहाँ चाहिँ एमालेको अध्यक्ष, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले हाम्रो बचतकर्तालाई जहाँ पाए त्यहीँ चाहिँ पुलिस प्रशासन लगाएर थुन्ने सम्मका काम गर्नुभयो। हामी धेरै छैनौँ, दिनमा 250 500 डिपोजिट गरेको 5 वर्ष 3 वर्ष लगाएर बचत गऱ्यौँ। हामी सामान्य व्यापारी हो, सामान्य भनौँ न हातमुख जोड्ने व्यापारी हो। हामी एकदम भनौँ न कोही साथीहरू आन्दोलन गर्दा गर्दै कोही दुबई गए, कोही कतार गए, कोही मलेसिया गए, होइन, कोही पीडित छन्, कोही बिरामी छन् साथीहरू। अनि तिनकुनेमा धेरै साथीहरूलाई हाम्रो साथीहरूलाई थुन्यो पनि त्योले, होइन। त्यहाँको डिएसपी साहबले उहाँको भिनाजु भन्यो कि के, शोभा कार्कीको भिनाजु हो कि के हो थाहा भएन हामीलाई। उहाँले हाम्रो 3 वर्षसम्म त्यहाँबाट अगाडि पनि बढाइदिएन। हामीले मुद्दा हाल्यौँ तिनकुनेमा, त्यहाँबाट अगाडि पनि बढाएन। त्यहाँबाट डिएसपी साहब जब छोड्नुभयो, त्यहाँबाट सर्र हुनुभयो, सर्र भइसक्यो, हाम्रो अलि अगाडि बढ्यो, तर सुनाइ भएन। उहाँ दिनदारै हिँड्दै हुनुहुन्छ, होइन, तर पनि उहाँलाई समातेको छैन। 4 वर्ष भइसक्यो, हाम्रो मुद्दाहरू अगाडि बढाएको छैन। उहाँलाई समात्दा पनि समात्दैन। पक्राउ पुर्जी जारी पनि छ, तर पनि समात्दैन पुलिसले। उहाँ पुलिसहरूले के भन्नुहुन्छ भने खै उहाँ कहाँ हुनुहुन्छ देखाउनुहोस्, हामी समातिदिन्छु भन्नुहुन्छ। तर पनि दिनरातै यो एमालेको कार्यक्रममा हिँड्नुहुन्छ, केपी ओलीको सँगसँगै फोटो खिच्नुहुन्छ, शङ्कर पोखरेलसम्म फोटो खिच्नुहुन्छ, तर पनि पुलिसले समात्दैन। हाम्रो चाहिँ
उहाँ शोभा कार्की चाहिँ विशेष गरी यो काठमाडौँकै बासिन्दा हो कि बाहिर?
सिन्धुपाल्चोकको बासिन्दा हो, तर यहाँ घर लाछ काठमाडौँमा, कहाँ घर लाछ थाहा छैन। छोराछोरीलाई अमेरिका अस्ट्रेलिया पुर्याएको छ, हामीलाई चाहिँ दुःख दिएछ। हाम्रो चाहिँ पैसा डिपोजिट गरेको पैसा 200-250 रुपियाँ दिनको
यो तपाईँहरूको यो सहकारी संस्था चाहिँ अहिले पनि चलिरहेको छ या बन्द भएको छ?
उहाँले चाहिँ कता कता लिएर चाहिँ चलाउनु भएको छ अरे भन्ने सुनाइमा छ, तर उहाँले चाहिँ व्यापारमा पनि लगानी गर्नु भएको छ अरे, उहाँले घर पनि किन्नु भएको छ अरे, जग्गा पनि किन्नु भएको छ अरे, छोराछोरीलाई विदेश पठाउनु भएको छ अरे। तर हामीलाई उहाँ चाहिँ लुकी लुकी हिँड्नुहुन्छ अरे। उहाँ चाहिँ एमालेको केन्द्रीय सदस्य पनि भएको कारणले उहाँले चाहिँ हाम्रा चाहिँ बचतकर्तालाई समात्दै जेल हाल्दै उहाँहरू छुट्दै अहिले चाहिँ उहाँहरू डराउनुहुन्छ। त्यो मान्छे देखेर डराउँछन् क्या हाम्रो कति साथीहरू।
जसले पैसा लिनु छ उहाँहरूलाई नै उल्टो जेल हाल्ने उहाँहरूको,
उल्टो जेल हालेको छ, तिनकुनेमै हालेको छ, 3 जनालाई हालेको छ।
जस्तो तपाईँ पनि जेल पर्नुभयो कि?
मलाई चाहिँ उहाँको त्यहाँको 80-100 हिसाबले चाहिँ भित्र हालिदिन्छु, तँलाई धेरै बोल, धेरै किन बोल्छस् भनेर भन्नुभयो। म बोलेन। अनि त्यसपछि मेरो साथीलाई समातेको थियो, म बोल्न सकिनँ, त्यसपछि म ब्याक भएँ। अनि अहिले साथीहरू समातेका साथीहरू दुवै छन्, 3टा दिदीहरू हुनुहुन्थ्यो, 3टै दिदीलाई लिएर होइन किन मलाई चाहिँ फोन गर्छ भनेर चाहिँ जेल हाल्यो। र एउटा बचत पैसा ल्याउने उठाउने मान्छे चाहिँ तपाईँको तारा कठाइत, उहाँले पनि बिजनेस गर्नुभएको छ अरे काठमाडौँमै, कता कता गर्नुभएको छ, उहाँ पनि हिँड्दै हुनुहुन्छ। तर बचत गर्दाखेरि चाहिँ एकदम पोलिसी लाएर बचत गर्न लगाउनु भयो। अहिले आएर हाम्रो साथीहरूलाई समात्दै
तपाईँहरूको पैसा चाहिँ यसरी यो सहकारी संस्थामा फस्न जाँदाखेरि उहाँहरूको संस्थाको कर्मचारी आएर तपाईँहरूलाई भन्नुभयो होला, के आश्वासन दिएर चाहिँ तपाईँलाई पैसा राख्नुभयो त?
उहाँ आश्वासन चिप्ला कुरा गर्ने, तपाईँहरूको पैसा कहीँ जाँदैन, हाम्रो लगानी वाणिज्य बैङ्कमा लगानी छ, जग्गामा लगानी छ भनेर चाहिँ आश्वासन दिएर चाहिँ 5 वर्ष अगाडि 6 वर्ष अगाडि बचत गर्न लगाउनु भयो। हामीले पनि, हामी सोझो साझा जनता, हामीलाई केही थाहा भएन त्यति बेला, डुब्छ भन्ने पनि थाहा भएन। हामी 200 250 500 गरेर डिपोजिट गरे हो। हामीले नखाई नलाई नखाई मिठो कुरा केही नखाइकन पनि हामीले डिपोजिट गऱ्यौँ। तर आज आएर हामीलाई दुःख दिन्छ भन्ने कुरा हामीलाई थाहा थिएन सर। 6 वर्ष अगाडिको कुरा अहिले यस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन।
भन्छ ठ्याक्कै तपाईँको परिचय र तपाईँको त्यसमा डुबेको बजेट चाहिँ कति हो त रकम?
मेरो नाम गणेश थापा हो। मेरो चाहिँ बचत भनेको पूर्ण 3 लाख रुपियाँ, 3,20,000 रुपियाँ, 3,20,000 हो। 250का दरले डिपोजिट गरेको हो। अहिले होइन, 5 वर्ष अगाडि नै डिपोजिट गरेको हो। म त गर्दैन गर्दैन भने म्यामले चाहिँ गरौँ न गरौँ, पछि ऋण तिर्न सकिन्छ, केही भयो भने अलिअलि बचत गरेर राख्यो भने केही गर्न सकिन्छ, छोराहरूलाई पढाउन सकिन्छ, छोराछोरीलाई केही गर्न सकिन्छ भनेर गरेको हो। तर यो दिन देखिन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। अब त्यो आज यस्तो दिन देख्नु पर्यो हामीले, होइन? दिनडाँडै हिँड्ने तर हामीले धम्क्याउने, हाम्रो पैसा नदिने, यस्तो क्रियाकलाप गर्नुहुन्छ उहाँले।
उहाँहरूले त यो संस्था चलाउने बेलामा नै यति जानकार थियो कि यो मान्छेलाई यो समूहको यो व्यवसाय अथवा यही केही गर्ने एउटा पेसागत मान्छेहरूलाई चाहिँ हामीले टार्गेटमा गरेर बचत गर्न लगायो भने उनीहरूलाई हामीले फसाउन सकिन्छ भनेर उहाँहरूको त पुरै पहिल्यैदेखि योजना हुन्छ नि त यो।
उहाँहरूको योजना रहेछ, तर हामीलाई थाहा भएन। हामी सोझा साझा जनता भयौँ, हामीलाई चाहिँ त्यो थाहा भएन। उहाँले एकदम भनौँ न 2 महिना लगाएर म बचत गर्दैन, म बचत गर्दैन भन्दा भन्दै पनि मेरो बुढीलाई चाहिँ फसाएर उहाँले चाहिँ डिपोजिट गर्न लगाउनु भयो। मैले गर्दै गर्दैन गर्दै गर्दैन भन्दाखेरि पनि उहाँले मेरो बुढीलाई चाहिँ कसरी फकाउनु भयो मलाई थाहा छैन, तर उहाँले फकाएरै छोड्नुभयो। उहाँले फकाइसकेपछि लोभ दियो, लोभ देखायो, तपाईँको दसैँ बोनस आउँछ, यहाँ आउँछ, दिवाना आउँछ भनेर भनिसकेपछि बुढीले पनि मलाई भनौँ न मलाई चाहिँ फकाउनु भयो। ठिकै छ नि त, गरौँ भन्दाखेरि चाहिँ केही हुन्छ, केही गराउन सकिन्छ, 2-3 लाख त हो, 2-3 लाख हामीले त त्यही आएर केही हुनसक्छ, हामीले केही गर्न सक्छौँ भन्ने थियो। तर पनि त्यही लोभमा बिलाप भयो। 2-3 लाख रुपियाँ हो, धेरै ठुलो कुरा पनि थिएन,
भनेपछि तपाईँको 3,20,000 यो नागरिक दैनिक बचतले खाइदियो।
खाइदियो खाइदियो। 3,20,000 हो,
भनेपछि अनि बुवाको
मेरो नाम नारायण प्रसाद गौतम हो।
हजुर
म यहाँ के अरे महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 मा बस्छु, घर
तपाईँको चाहिँ ट्याक्कै कति पैसा डुब्यो त यसमा?
मैले चाहिँ दिनको 1000 रुपियाँ जम्मा गर्ने गरेको हो होइन। त्यस्तै गरेर उहाँले भने जस्तै मलाई पनि फकाए होइन, विभिन्न किसिमको लोभ देखाए, दसैँ बोनस आउँछ के आउँछ यस्तो हुन्छ भन्यो। अनि आफूलाई पनि सोचायो, अब व्यापारमा चाहिँ अब पैसा यताउता मासिहाल्छ, कमसेकम 1000 रुपियाँ जम्मा गऱ्यो भने नि 3 वर्षपछि केही पैसा जम्मा हुन्छ र केही गर्न सकिन्छ भन्ने उस हिसाबले राखियो होइन। 3 वर्ष
भनेपछि यो नागरिक दैनिक बचतलाई तपाईँलाई दिनुपर्ने पैसा चाहिँ अब कति बाँकी छ त?
म जम्मा खाता 3 वर्ष खाता मेच्योर्ड भएपछि जम्मा 12 लाख दिनुपर्छ। जम्मा मेरो 1095 10,095 10,95,000 जम्मा आफ्नो पैसा हुने, अनि 1,05,000 उसले थपेर जम्मा 12 लाख दिनुपर्ने। त्यसमा 2 लाख रुपियाँ चाहिँ दियो यताउता गरेर। त्यो बल
2 लाख रुपियाँ जम्मा तपाईँले फिर्ता पाउनुभयो।
त्यो पनि हरेक गरेर चेक काटेर दिएको त, बिना पैसा ब्याङ्कमा पैसा नभएको चेक
भनेपछि तपाईँको 10,95,000 त तपाईँकै भयो।
मेरै भयो। अनि हरेक गरेर त्यो चेक त्यसलाई त्यो चेक बाउन्स गरेर अनिखेर त्यसलाई कालो सूचीमा हाल्छु भनेर हरेक गरेर चाहिँ त्यसलाई 2 लाख रुपियाँ चाहिँ बल्ल बल्ल लिएँ। अनि 10 लाख रुपियाँ बाँकी भएको, त्यो 10 लाख रुपियाँ माग्न जाँदा हरेक धम्की दिने, धाक दिने, के गर्छौ गर, मैले मेरो छैन पैसा, म कहाँबाट ल्याएर दिनु भनेर भन्छ, के भन्छ। अनि त्यसै गरेर चाहिँ
तपाईँ त एउटा वृद्ध उमेरको हुनुहुन्छ, तपाईँलाई त डर धम्की देखायो कि उहाँले केही त्यस्तो डर त
मलाई प्रहरीमा लगेर डर देखाएको चाहिँ होइन, तर फोनबाट चाहिँ डर धम्की देखायो,
तपाईँलाई पनि फोनमा डर धम्की देखाउने?
फोनबाट चाहिँ देखायो।
भनेपछि अब यो बचत उठाउनलाई अहिले पनि तपाईँहरू उहाँलाई कानुनी दायरामा ल्याउँदै हुनुहुन्छ कि यो आन्दोलन मात्रै गर्दै हुनुहुन्छ?
अनि कानुनी दायरामा ल्याउनलाई मैले तिनकुनेमा जाहेरी पनि दिएको आजभन्दा 3-4 महिना अगाडि। दिन त 7-8 वर्ष, 7-8 होइन,
3 वर्ष भयो, 3 वर्ष, 2-3 वर्ष भयो।
6 महिना वर्ष दिन अगाडि नै त्यो मैले सहकारीमा गएँ। सहकारीबाट के महानगरपालिकालाई लेखिदियो, महानगरपालिकालाई टेकु लेखिदियो, टेकु प्रहरीलाई, टेकुबाट तिनकुने पठाइदियो। अनि तिनकुनेमा पनि त्यहाँ, अनि तिनकुनेमा त्यो
त्यहाँबाट त तपाईँको फाइल त मजाले थन्काएर राखिरह होला।
निवेदन त्यहाँ आएपछि त्यहाँ अनि जाहेरी दिनुपर्छ भन्यो। अनि त्यहाँ आफूले जाहेरी वकिललाई जाहेरी लेखाएर जाहेरी दिएको पनि अहिले 5-6 महिना भयो। त्यहाँदेखि अहिलेसम्म केही कारवाही भएको छैन। उसको भिनाजु रहेछ, डिएसपी भिनाजु भन्छ, अनि के अरे अब ऊ केन्द्रीय एमालेको केन्द्रीय सदस्य अरे। अब हामी
भनेपछि भिनाजु डिएसपी भएपछि साली पनि डिएसपी हुने रहेछ।
हुँदो रहेछ। अब त्यो
नेपालको प्रशासनमा यस्तोसम्म डर धम्की देखाएर एउटा सर्वसाधारणलाई ठग्ने एउटा प्रविधि रहेछ।
एकदम त्यो एकदम ठिक हो। त्यो निमुखा मान्छेहरूको कसैको कानुन
कता कता पैसा पनि लगानी दिएछ अरे क्या पैसा।
पुलिस प्रशासन पनि कानुन निमुखाहरूको कुन कानुन सुन्दैन। त्यो त्यस्तै अब
अनि त्यो तपाईँहरूलाई डर धम्की दिने त्यो डिएसपी भन्ने चाहिँ उहाँको चाहिँ नाम
डिएसपीले चाहिँ म डर दिएको होइन, मैले शोभा कार्कीले नै दिएको म फोनबाट।
उहाँले भन्नुभएको?
शोभा कार्कीले दिएको, डिएसपीले चाहिँ मलाई के भनेको छैन।
भनेपछि उहाँले मेरो भिनाजु डिएसपी छ चाहिँ भन्नुभयो, उहाँ आफैले भन्नुभयो।
भनेको उसले चाहिँ भनेको।
धन्यवाद सर, हाम्रो कुरा राखिदिनु भएकोमा तपाईँलाई मुरीमुरी धन्यवाद।
हजुरहरूलाई धेरै धेरै अब हाम्रो चाहिँ कारबाही अगाडि बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। यति गरिदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद।
हस् त, धन्यवाद तपाईँ।